यो दलहरूमा जेन्जी पुस्ताको एउटा एक खालको आन्दोलनको स्पिरिट अनुसार चाहिँ आफूलाई पुनर्संरचना गर्ने अथवा पुनर्गठन गर्ने अथवा सचिने त्यो वातावरण तपाईँले कतिको देखिरहनु भएको?
तुलनात्मक रूपमा राजनीतिक संस्कार र एउटा डेमोक्रेसीको नर्म्स अनुसार नेपाली काङ्ग्रेसमा चाहिँ अलिकति के भने उनीहरूले यो जेनजीको आन्दोलनलाई केही न केही होइन पनि भनेका छैनन्। अर्को कुरा त्यहाँभित्र परिवर्तनकारी कुराहरू उठ्दा पनि त्यहाँ त्यो छलफल चलिराखेको छ। भोलि परिणाम जे आए पनि होइन, त्यो काङ्ग्रेसमा अलिकति डेमोक्रेसीको पद्धति अनुसार गइराखेका देखिन्छ अहिलेसम्म। अनि माओवादीले पनि आफूलाई रूपान्तरण गर्नको लागि, जस्तो अब हामी प्रचण्डजीलाई चाहिँ छेपारो जस्तो रङ फेर्ने भन्छौँ, अब माओवादीले पनि आफूलाई अलिकति रूपान्तरण गर्न खोजेर अरू दलहरू सबै एकजुट गरेर ऊ राजनीतिमा सक्रिय हुन खोज्दैछ। तथापि अब पुस्तान्तरण त्यहाँ पनि भएको छैन।
त्यो चाहिँ जस्तो अहिले माओवादीको ठ्याक्क यो ठ्याक्कै क्याटेगोराइज गरेर कुरा गरौँ न, जस्तो माओवादी र एकीकृत समाजवादी लगायतका अन्य वामपन्थी दलहरू चाहिँ अहिले एकीकरण भएर नयाँ पार्टीको रूपमा उनीहरूले घोषणा गर्दाखेरि त्यो चाहिँ रूपान्तरित भएको भन्ने भाषामा बुझ्न सकिएको, अर्थमा बुझ्न सकियो कि अथवा यो चाहिँ खासै यो नेपालमा भइरहेका विगतका प्र्याक्टिसभन्दा यो खासै भिन्न होइन भनेर बुझ्न सक्ने, कसरी बुझ्ने?
सबभन्दा चाहिँ हजुर होइन, यसलाई त अहिले हेर्दा तपाईँले रूपान्तरणको रूपमा भन्दा पनि खासै नेपालमा कम्युनिस्टहरू टुटफुट हुनु कुनै ठुलो कुरा होइन र यिनीहरू सत्ता प्राप्तिमा चाहिँ एकजुट हुन्छन्। जस्तो हामीले चाहिँ अहिलेका केपी शर्मा ओली, माधव नेपाल र प्रचण्डको एकता पनि देख्यौँ होइन।
अह
अब चाहिँ धेरै टुक्रा भएका कम्युनिस्टहरू पनि देख्यौँ र अहिले आएका कम्युनिस्टहरूमध्ये पनि अब प्रचण्ड र समाजवादी बाहेक त्यहाँ अरू खासै कम्युनिस्टको कुनै ठुलो अर्थ र औचित्य छैन।
अह
अब यिनै दुईटा दल पनि जनताबाट तिरस्कृत हुँदै गइराखेका छन्। जनतामा त्यत्रो ठुलो चाहिँ जनाधार छैन। त्यसकारण यो चाहिँ परम्परागत रूपमा भएको एकता मात्रै हो र यो चाहिँ कम्युनिस्ट एकता भनेर जनतामा भ्रम छरेर भोट लिने र जनतालाई अल्मलाउने खेल मात्रै हो। यसबाट ठुलो परिवर्तन पनि हुँदैन र यी दल 8वटा होइन अर्को 18वटा भए पनि यिनीहरू केन्द्रीय राजनीतिमा प्रभाव जमाउने गरी आउन सक्छन् भन्ने मलाई चाहिँ लाग्दैन होइन।
यसले चाहिँ खासै अब त्यसमा यो एकताले जेन्जी पुस्ताको एउटा स्पिरिटलाई चाहिँ यसले खासै के सम्बोधन गर्दैन भन्ने हो, त्यस्तो हो?
अब विशेष गरी यसले खासै सम्बोधन गर्दैन। एउटै कुरा चाहिँ के भन्दा अब माओवादीले कुनै न कुनै रूपमा रूपान्तरण चाहेको थियो र यो आन्दोलन उठेपछि उसले रूपान्तरणको एउटा भ्रम चाहिँ छर्न खोजिराखेको छ भन्ने मात्रै हो।